नेपाली चलचित्र क्षेत्रका नोटेबल व्यक्तित्वहरू हुनुहुन्छ। म दिनेश राउत, डिरेक्टर दिनेश राउतलाई अघि बाहिर देख्दै थिएँ, भित्र हुनुहुन्छ भने एकचोटि उठिदिनुहोस् जहाँ भए पनि। This looks so nice. अरू कसैको चलचित्र, हिमराजजीको चलचित्र, दिनेश दाई पछाडिपट्टि हुनुहुन्छ, त्यहाँ बिचतिर हुनुहुन्छ। Thank you so much for appearing here. त्यस्तै गरी हामीसँग दयाहाङ राई पनि हुनुहुन्छ, जो यो चलचित्रलाई हिमराज बिसीको टिमलाई सपोर्ट गर्नलाई हुनुहुन्छ। दयाहाङ दाईलाई पनि म उभिएर यसो प्रेजेन्स जनाइदिन अनुरोध गर्दछु। कमलमणि नेपाल कलाकार हुनुहुन्छ, कमलमणि दाई पनि पछाडि कतै हुनुहुन्छ बिचतिर। Okay, thank you very much. त्यस्तै गरी हामीसँग अर्जुन कुमार हुनुहुन्छ, स्टार प्रड्युसर अर्जुन कुमार कता हुनुहुन्छ? अर्जुन दाई, यस। त्यस्तै गरी हामीसँग थुप्रै अरू पनि कलाकारहरू हुनुहुन्छ जसले फ्र्याटर्निटीको लागि मलाई personally I was among few lucky persons जसले चाहिँ यहाँभन्दा अगाडि एकचोटि ट्रेलर हेर्न पायो र the most admired thing मलाई लाग्छ that is the chemistry between the guy, the actors आशिरमान Desraj र शिल्पा मास्केको जुन केमिस्ट्री छ, it looks so amazing, so amazing. So they are the ones, they'll be appearing here. सँगसँगै रविना देशराजजी पनि हुनुहुन्छ। I would like to acknowledge your presence, ma'am. Thank you very much for appearing here to support the fraternity. त्यस्तै गरेर शिल्पाजीको मम्मी पनि आउनु भएको छ भन्ने यहाँ खबर आइपुगेको छ। सो दुवैजना यस्तो नायक नायिका पैदा गर्ने मम्मीहरूलाई जोरदार ताली। Thank you very much. र अरू सबै पनि जति उपस्थित हुनुहुन्छ नेपाली चलचित्रलाई खास गरेर उदाउँदो इन्डस्ट्रीको रूपमा हामी उदाइरहेका छौँ, यो उदाउँदो चलचित्र जगतलाई सपोर्ट गर्न आउनुहुनेहरू यहाँहरू सबैको प्रेजेन्सलाई हामी एक्नोलेज गर्दछौँ। You may shoot your questions to the director and the star cast as well. म डिरेक्टर हिमराज बिसीलाई पुनः एकपटक अगाडि आउन अनुरोध गर्छु र उहाँको कामै हेरिसकेपछि अलिक जोरदार ताली बजाउनुपर्छ। Himraj, please can you have you on stage. र त्यस्तै गरी स्टार कास्टलाई म बोलाउन चाहन्छु। हामीसँग हुनुहुन्छ इच्छा कार्की, जोरदार ताली प्लिज। इच्छा कार्की हुनुहुन्छ, यहाँ धेरैजनाले जान्नुहुन्छ इच्छाजीलाई। She is beautiful and talented as well. So a very nice combo there. Beautiful and talented actress Ichha Karki. त्यस्तै गरी म अगाडि बोलाउँछु रेमन दास। आज टेक्निकली उहाँ टेक्निकल नभए फिजिकली उहाँ आउन सक्नु भएन, सो रेमन दाई पनि हुनुहुन्छ। त्यस्तै गरी सरोज खनाल पनि आउन सक्नु भएन र अब दुईजना हुनुहुन्छ बाँकी जसलाई मैले अगाडि बोलाउँदैछु। So may we have here the amazing, amazing stars. हामीले अघि भर्खरै त्यो केमिस्ट्री देखिहाल्यौँ। So was already made a name in Nepali movie industry. आशिरमान Desraj जोशीलाई प्लिज जोरदार तालीले अगाडि स्वागत गरौँ। र उहाँ सँगसँगै दुईजना सँगै आउँदा दामी देख्छ होला, किनभने अघि हामीले स्क्रिनमा पनि हेरिसक्यौँ। So please welcome Shilpa Maskey. शिल्पाजीको कुराकानी गर्नुपर्दा she is a debutant र उहाँको यो डेब्यू चलचित्र रहेको छ जसले युनाइटेड किङडममा बसेर अमेजिङ तरिकाले र यो केमिस्ट्री एकदमै गजब देखिन्छ। यो जन्मेवाला छ छोरी, होइन त? Shilpa Maskey and आशिरमान Desraj, please. And now story, script and direction by Himraj BC. अब हिमराज बिसीको चलचित्र आफै बोल्छन्, उहाँका चलचित्रहरूले राम्रो व्यापार गरेका छन्, धेरैको मन जितेका छन् र नेपाली They're here to answer your queries.
पहिला बोल्न देऊ न त।
ल हिमराजजीबाट सुरु गरौँ।
ल्याङ
तपाईँहरू सबैलाई एकदमै धन्यवाद for showing up here today. मेरो साथीहरू, सिनियर फिल्म मेकर अनि जति पनि रेस्पेक्टेड पर्सनालिटिजहरू हुनुहुन्छ यो थिएटरमा, अनि to the entire media personalities, तपाईँहरू सबैलाई हुन्छ नि एकदमै धन्यवाद। अब ट्रेलर हेरिसक्नुभयो, सङहरू त पहिले नै युट्युबमा पनि हेरिसक्नु भएको थियो होला। योभन्दा अगाडि पनि थुप्रैचोटि इन्टरेक्सन गरिसकेँ। तपाईँहरूलाई केही क्वेसन्सहरू छ, केही छ भनेपछि चाहिँ सोध्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म आशिरमानलाई चाहिँ maybe he wants to say something, त्यहाँबाट सुरु गर्दैछु।
नमस्ते सबैजनालाई। I hope you guys like the trailer. अब हाम्रो एक वर्षको मेहनत, एक वर्षभन्दा पनि बेसीको मेहनत बल्ल स्क्रिनमा देख्न पाइरहेको छु, धेरै खुसी लागिरहेछ। सुटिङको बारे कुरा गर्नुपर्दाखेरि पोखरा र अस्ट्रेलियामा भयो, एकदमै रमाइलो पनि भयो, धेरै सिक्नु पनि पायो। एन्ड हाम्रो अब सुटिङ युनिट नै एउटा फ्यामिली जस्तै नै भयो। I think that's very rare.
Because typically गाह्रो हुन्छ मिल्न सबैजनासँग, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूसँग। तर हाम्रो चाहिँ जेनरली नै फ्यामिली जस्तै नै थियो। एकअर्काको बारे अहिलेसम्म पनि केयर गर्छौँ र सधैँभरि केयर गरिरहेको छौँ होला, होला होइन, हो पनि। सो त्यति हो। Thank you so much आज आइदिनु भएकोमा। I hope you like the trailer. अनि अब शिल्पाले के भन्नुहुन्थ्यो कि
आशिरमानजीलाई मेरो चाहिँ क्वेसन, अघि मैले रिसेन्टली ब्रेकअप भएको छ भने प्याट्ट एकचोटि ताली बजाउनु भन्दा सबैभन्दा फर्स्टमा आशिरमानजीले ताली बजाउनु भएको थियो, यो सत्य हो?
त्यो अब त्यो सबैजनाको लागि ताली बजाइदिएको नि, जो जसको ब्रेकअप भएको गुड फर you भन्दै। अब शिल्पालाई बोलाउँदै।
शिल्पाजी, how do you feel as a debutant अब नेपाली मुभी इन्डस्ट्रीमा? हुन त यहाँ योभन्दा अगाडि उहाँले डक्टर स्ट्रेन्ज होइन त हलिउड मुभीमा काम गर्नुभएको छ, तर नेपाली मुभी इन्डस्ट्रीको लागि यो तपाईँको डेब्यू चलचित्र हो।
हजुर हजुर हजुर।
How do you feel facing all this people here?
I am quite excited and nervous at the same time. है, भर्खर ट्रेलर हेरेँ अनि फर्स्ट टाइम आफैलाई बिग स्क्रिनमा अब नेपालको हलमा देख्दाखेरि एकदम खुसी लागिरहेछ। I am quite excited अनि yeah, thank you Hemraj Dai for choosing me as Sara, and I had a fabulous time, great team, and I'm quite excited for the movie now. So let's see. हजुरलाई ट्रेलर मन पऱ्यो भन्ने आशा गर्दछु। Anything else? इच्छा?
तपाईँले ताली बजाउनु भयो अघि क्वेसनमा प्याट्ट एकचोटि
हजुर, मैले बजाएको थिएँ ताली। हजुर, अब भर्खर भर्खर ब्रेकअप भएको छ अनि ताली बजाउनु परिहाल्यो नि होइन?
त्यो एक्सप्लेनेसन के भएको छ भर्खर।
भर्खर यत्रो ब्रेकअप भएको छ अनि ताली त बजाउनु परिहाल्यो।
रबिनलाई फोन गर्नु त कता छ? म यहाँ खिचिरहेको छु कि
Thank you, thank you, that was really diplomatic.
म इच्छा दिन्छु।
अनि
मैले खिचिरहेको छु कि रबिन यता मसँग छैनन्, कतापट्टि छन्, फोन गर्नु त।
केही छ इच्छाजीको? इच्छा?
No, I'm really happy to be here. अनि एकदम nervous छु किन this is my first time. I hope हजुरहरूले यो ट्रेलर हेरेर, सङ्ग्सहरू हेरेर मन पराउनु भएको छ and hope you guys all come watch the movie. I think that's it.
Action speaks louder than the words भनिन्छ, so may your actions speak louder than the words. मैले यता गएर कसैलाई चाहिन्छ माइक भनेर सोधेँ, सो मोस्ट अफ देम A okay.
हजुर, मैले हजुर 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 पनि भनिसकेको छु। हाम्रो फिल्म रिलिज सर्नुमा हाम्रो टेक्निकल डिफिकल्टिजहरू थियो। हाम्रो मुभीमा जस्तो बिगिनिङ सर्टमा तपाईँहरूले यहाँनिर पनि देख्नुभयो होला, प्याराग्लाइडिङको पार्टहरू भयो, अनि मेरो मेजर पोर्सन फिल्मको भनौँ न भिएफएक्सहरू भएर मैले जुन डेटमा म रिलिज गर्छु भनेर सोचेको थिएँ त्यो डेटमा गर्न सकिनँ। अनि मैले सायद भनिराख्नु पर्दैन, अहिले यो फागुन र चैतमा हामी कहाँ फिल्महरू रिलिज कति लाइनमा छ, भनौँ न स्ट्यान्ड बाई छ रिलिज गर्नलाई भनेर। हाम्रो एन्टायर नेपाली फिल्म इन्डस्ट्रीकै त्यो प्रडक्सन चाहिँ एकदमै बढाएछ, एकदम धेरै फिल्महरू बनिरहेछ, आफ्नै साथीभाइकै फिल्महरू टन्नै छ होइन। मैले जहाँनिर गए पनि मैले त्यो पुसको डेटबाट जुन डेटमा म त्यहाँ पनि, हेलो, म त्यहाँ पनि अलरेडी अर्को एउटा फिल्म थियो होइन, जहाँ गए पनि एउटा अर्को कोही न कोही फिल्म हुन्थ्यो। र जात्रा जात्रा नआउने भइसकेपछि त्यो जस्तो खालको डेट छ र अगाडि विकमा जुन बिदाहरू छ, डेफिनेटली अब राम्रो डेट राम्रो रिलिज सबै फिल्म मेकरले चाहन्छ जस्तो लाग्छ। त्यसमा केही नराम्रो हो जस्तो पनि लाग्दैन मलाई, because we all want a good release होइन। फिल्म यत्रो मेहनत गरेर एक डेढ वर्ष लगाएर त्यो मेहनतलाई चाहिँ बाहिर रिलिज गर्दाखेरि चाहिँ राम्रो रिलिज खोज्नु त्यो नराम्रो हो जस्तो लाग्दैन। म पनि त्यही राम्रो रिलिज खोज्ने क्रममा भिएफएक्सको पार्टहरू टाइममा नसकिसकेपछि अगाडि रिलिज डेट कहाँ सार्ने भन्दाखेरि म फागुन 17मा पुगे हो। र I have nothing against anyone, मलाई त्यो इगोमा आएर या त्यो गरेर फिल्म जुदाउनु पर्ने त्यस्तो केही पनि छैन। अनि म I'm still in good terms with Anmol KC, एकदमै राम्रो छ, हुन्छ नि, we talk. अब त्यो बाहिरबाट देख्दाखेरि सुन्दाखेरि त्यस्तो कुराहरू आए पनि भित्र अनमोल र म बिचको relationship like what we have त्यो I know होइन। अनि I don't think that I need to explain it, अगाडि आएर सबलाई भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। Thank you so much. हजुर हजुर, उहाँसँग होइन, यस्तो डिस्ट्रिब्युटरको पार्टमा चाहिँ डेफिनेटली अब उहाँ क्याप्टेनको पनि डिस्ट्रिब्युटर हो।
अनि अब मैले रिलिज डेट सारिसकेपछि he wasn't comfortable त्यो डेटमा दुईवटा फिल्म रिलिज गर्नलाई। त्यसैले गर्दाखेरि त्यो उजुरी सुजुरी भन्दा पनि त्यो एकदमै त्यति धेरै उसमा पनि नजाउँ, एउटा सिम्पल निवेदन थियो, सँगै बसेर सल्लाह गरौँ भनेर चलचित्र सङ्घमा बस्यौँ, सल्लाह गऱ्यौँ अनि we are almost sorted. अब त्यस्तो इस्युजहरू केही छैन। उहाँले चाहिँ क्याप्टेन रिलिज गर्नुहुन्छ होला फागुन 17मा, अनि we will be coming with valley बाहिर चाहिँ विथ सम न्यू डिस्ट्रिब्युटर्स।
हेम सर, यता छु है म।
हजुर हजुर, देखेँ देखेँ,
सेफ साइड भन्ने हुन्छ कि, सेफ साइड होइन, एउटा डेट पाँच पाँचवटा बिदा छ त्यो टाइममा होइन।
हजुर,
र अर्को चाहिँ के हुन्छ भने तपाईँको क्लेभरनेस पनि देखिरहेको छु कि मैले
सरी,
अनमोलसँग जुधाउँदाखेरि फिल्म चलेन भने पनि प्रड्युसरलाई उत्तर दिने एउटा बाटो रहन सक्छ।
हजुर,
अनमोलसँग जुधाएको थियो, फिल्म चल्यो भने पनि अनमोलसँग जुधाएको थियो तर पनि चल्यो होइन।
मलाई भन्नु त, ए त्यही हो आन्सर चाहिँ।
त्यो खालको एउटा।
प्रड्युसरहरू कहाँ हुनुहुन्छ मेरो सुन्नुभयो होइन तपाईँहरूले? अलमोस्ट आन्सर यही दिनु हुँदैन होइन होइन होइन, यस्तो हो कि फर्स्टमा होइन, म जेन्युन भएर भन्छु, एज अ फिल्म मेकर हुन्छ नि, if I'm looking for a good release there is nothing wrong with that होइन। म कसैसँग हुन्छ नि, म कसैसँग जुझ्न गएँ होइन, म कसैसँग हुन्छ नि कम्पिट गर्न गएँ होइन। मैले त्यो डेटमा एउटा राम्रो रिलिज देखेँ जहाँनिर सफिसियन्ट विधाहरू थियो, जहाँनिर दुईवटा फिल्म आएर मजाले चल्न सक्थ्यो। पहिला पनि दुईवटा फिल्म आइरहेको थियो, जात्रा जात्रा थियो, क्याप्टेन थियो। जात्रा जात्रा नआउने भइसकेपछि म त्यो डेटमा जाँदाखेरि मलाई लाग्यो बिजनेसमा एकअर्कालाई खासै ह्याम्पर हुँदैन, बरु प्लसै हुन्छ। हामी मिलेर आयौँ भने हामी एउटा, मैले भने दुईवटा फिल्मसँगै आउँदाखेरि why every time we are in the same film industry, why every time we need to fight हुन्छ नि, why every time we need to make comments, अनि यो जुझ्न आयो जुझ्न आयो मेरो फिल्म, हेलो, अनि एभ्री टाइम हामी किन त्यो के अरे मनमुटाव गरेर रिसिभी गरेर अगाडि बढ्नुपर्छ? हामी एउटा राम्रो कल्चर पनि त डेभलप गर्न सक्छौँ होइन, दुईवटा फिल्म मिलेर पनि त आउन सक्छ नि। जस्तो भुवन दाईलाई त म रिक्वेस्ट गर्छु हुन्छ नि, यहीँबाट मैले भुवन दाईसँग कुरा पनि गरेको छु लास्ट टाइम भेट्दाखेरि होइन, हामीहरू मिलेर अगाडि आउँदाखेरि दुईवटा फिल्म रिलिज हुने डेट छ, टाइम छ, यिन विधाहरू छ, दुइटैको बिजनेसमा मलाई लाग्दैन त्यति साह्रो असर गर्छ भनेर। त्यसले गर्दाखेरि म त लाइक हुन्छ नि, म जुझ्न आएको होइन, म मिलेर आउन रेडी। Thank you.
बढी भयो कि अथवा दाइ अलिकति छाडा हुनुभयो कि जस्तो लाग्यो।
होइन सुन्नु न, अब यस्तो हो होइन, त्यसले तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। It shows your mentality होइन। अब किस सिनलाई हुन्छ नि नर्मली भन्दाखेरि ल म एज अ फिल्म मेकर मात्र नभएर हाम्रो उसमै जाउँ न, अलिकति हिस्ट्रीमै जाउँ। म एज अ हिन्दू हुन्छ नि, मन्दिरहरूमा पुरानो मन्दिरहरूमा देख्नु भएको छ, हिन्दू टेम्पलहरू भिजिट गर्नुभएको छ, त्यहाँनिर डिफ्रेन्ट त्यो के अरे स्ट्याचुहरू जस्तो खालको हुन्छ, अनि सेक्सलाई जसरी डिफाइन गरे हुन्छ त्यहाँनिर होइन। अब त्यो चिजहरू हाम्रो हिस्ट्रीमा हाम्रो त्यो परापूर्वकालदेखि चाहिँ थियो कि, तर अहिले आएर चाहिँ हामीले हाम्रो मेन्टालिटी यति कुण्ठित बनाइसक्यौँ। तपाईँले भने जस्तै किस देख्ने बित्तिकै छाडा भयो। I don't think that's छाडा होइन र, that's part of our life होइन। त्यो त एप्रिसिएट गर्न सिकौँ न, जे चिज हुन्छ नि त्यो कसरी छाडा हुन्छ, किस गर्दाखेरि स्क्रिनमा कसरी छाडा हुन्छ।
समीरजीले डिरेक्टर साहबलाई सोध्नुभयो, खासमा आज हामीसँग त्यो जसले किस गरिरहेको थियो त्यो मेल पनि त्यो फिमेल पनि दुवैलाई जन्माउने आमाहरू अगाडि हुनुहुन्छ। आमाहरूलाई चाहिँ त्यो किस हेरिराख्दाखेरि कस्तो फिल भयो? मैले त्यहाँ रविनाजी कहाँ चाहिँ त्यो पठाइसकेको छु। सो
मैले किसको मात्र कुरा गरिनँ, फिल्म एटिएममा भएको एउटा सिन चोरिएको छ, त्यो जुन दुइटै हातले ब्रेस्ट समाएको, नायिकाको ब्रेस्ट समाएको जुन सिन छ, फिल्म नेपाली फिल्म एटिएम जुन चलचित्र विकास बोर्डले एक दिनमा ब्यान गरेको फिल्म हो, त्यो फिल्मबाट कपी गरिएको छ। यो हो कि होइन डाइरेक्टर साहबले भनिदिनुहोस्, मैले यसको विषयमा पनि कुरा गर्नु।
फर्स्टमा त मैले हेर्नुहोस् एटिएम भन्ने फिल्म हेरेको छैन है।
चिन्नुहुन्छ। यसबाहेक म एउटा क्वालिफाइड हिप्नोथेरापिस्ट पनि हो। हिप्नोथेरापिस्ट भन्ने के हो भने हामीले extensive study of the human brain र मान्छेको एनाटमीको गर्नुपर्छ। अनि मेरो क्लायन्ट्सहरू पनि अहिले पनि छ, जसमा नेपालको अलिकति वृद्ध पुरुष पनि महिलाहरू पनि र बेसी जस्तो चाहिँ युवाहरू छ। यो युवाहरूमा मैले के देख्छु भने जुन भित्रबाट suppressed most of the time इमोसन्सको कुरा र छाडा।
टाढा नभइकन, तर जो चिजमा यो युवाहरूलाई खासमा एजुकेसन चाहिने हो र उनीहरूले कहीँ पनि कुरा गर्न पाउँदैन, तर एउटा ह्युमन बिइङको सान्दर्भिक हुने नै चिज हो यो, कहीँ भाग्नु पनि सक्दैन र सबैजनाले महसुस गर्ने चिज हो यो, राइट? सो यो चिजलाई तपाईँले दबाएर पनि दबाउन सक्नुहुन्न, मेरो सोच त्यो हो। किनभने मैले जब जब दबाउँछ, दबाउँदाखेरि भन्नुहुन्छ भने केटा र केटीले जब आफूलाई मन परायो छाडा नभइकन उहाँहरूले आफू इच अदरलाई मोही खाएर देखाउनु हुँदैछ भने मैले त ओ my God मेरो आँखा बन्द गर्नु पर्यो, मेरो छोरा त बिग्रेछ भनेर म त सोच्दिनँ। फेरि यो छोराको आमा भएर होइन, त्यसलाई पनि पहिले क्ल्यारिफाई गरौँ म। उहाँले फेरि म यस्तो चिज भन्न अप्ठ्यारो पनि नमान्ने व्यक्ति हो। पछाडिबाट एकजनाले पोस्ट गर्नुभएको थियो यो के सिनेमा कुनै के, मेरो लागि त एज अ ब्याङ्कर एटिएम भने त मनी दिने पैसा दिने मेसिन हो, तर खोइ त्यस्तो रहेछ एउटा कस्तो खालको क्याटेगोरीको मुभी हो मलाई थाहा छैन। तर मैले त्यस्तो सिन देख्दा पनि देखिनँ, दुईचोटि हामी सबैजनाले हेऱ्यौँ। मैले यो प्रस्तुतिमा जुन हेमराजजीले अहिले आज हामीले हेर्न पाइरहेको छौँ ट्रेलरमा, त्यस्तो खालको नराम्रो एङ्गल चाहिँ कहीँ पनि देखेको छुइनँ।
धन्यवाद यहाँलाई धेरै धेरै।
आमा अनि त्यो सिनको विषयमा भन्नुपर्दा चाहिँ मलाई खासै त्यस्तो केही पनि लाग्दैन, किनभने यो फिल्म हो, इन्टरटेनमेन्ट हो। एकछिन 2 घन्टा 2.5 घन्टाको फिल्म हुन्छ, सकिजान्छ होइन। त्यसपछि मान्छेले बिस्तारै सबै बिर्सिन्छ, अर्को फिल्म आउँछ फेरि त्यो हेर्छ होइन। तपाईँहरूले हिन्दी मुभीहरू त पक्कै हेर्नुहुन्छ, बलिउड हलिउड सबै मुभी हेर्नुहुन्छ होइन। त्यसमा त्यस्तो सिन हेर्दा कसैले पनि क्वेसन गर्दैन। जब नेपाली फिल्ममा आउँछ त्यो क्वेसन स्टार्ट हुन्छ क्या। म छोरीको आमा हो, मलाई के जस्तो लाग्दैन, किनभने दुईजना मात्रै त्यहाँ छैन नि। त्यो सुटिङ गर्दा त डाइरेक्टरदेखि लिएर सबजना त्यहाँ हुन्छ, क्यामेराम्यानदेखि लिएर सबैजना हुन्छ नि, दुईजना मात्रै त इन्टिमेट सिन गरेको होइन। त्यसले गर्दा यसलाई ठुलो इस्यु नबनाऊ होइन। फिल्म हेरौँ, इन्जोय गरौँ, 2-2.5 घन्टाको हो, तपाईँहरू इन्जोय गर्नु। सबैलाई यसरी नै सबैजनालाई चाहिँ अब फिल्म हेर्नुपर्छ भनेर यसलाई पनि अलिकति प्रमोसन गर्नुहोस् होइन, त्यही नै हो। Thank you.
Shahrukh खानदेखि लिएर, शाहरुख खानको त दुईवटा मुभी है, आमिर खान, सलमान खान, राम्रो मुभी छैन भने, दर्शकको मन छैन भने जे सुकै भयोस्, जति सके ठुलो स्टार होस्, चल्दैन होइन। सो मैले के भन्नु खोजेको भने हामीसँगै जुधे पनि राम्रो मुभी छ भने, दुइटै राम्रो छ भने दुइटै चल्छ, र राम्रो छैन भने चल्दैन, सिम्पल एज that. So म त्यसरी प्रेसर, ओ my God म के गरौँ भनेर टाउको दुखाएर बसेको छैन। म आफ्नो मुभी लिएर कन्फिडेन्ट छु। हेमराज जस्तो डिरेक्टर पाएको छु एन्ड शिल्पा जस्तै को एक्टर पाएको छु, इच्छा पनि को एक्टर एन्ड रिमन दाई पनि को एक्टर पाएको छु। सो त्यसमै म कन्फिडेन्ट छु। गानादेखि लिएर ट्रेलरदेखि लिएर मुभीदेखि लिएर सबै चिजमा कन्फिडेन्ट छु। सो त्यस्तो खालि मलाई केही पनि प्रेसर लागेको छैन। Thank you.
Hemraj दाई, जस्तो यही कुरा आइरहँदाखेरि अब के अरे हाम्रो आशिरमान सरको शिल्पाजीको मम्मीहरूले चाहिँ स्पष्टीकरण दिइरहँदाखेरि नि यो प्रेस मिट चाहिँ यो खालका प्रश्नहरू आउँछन्, यो खालका प्रश्नहरूको जवाब चाहिँ दिनुपर्छ भनेर परिवारलाई ल्याइ अब आफ्नो कार्यक्रममा। हामी मिडियाले चाहिँ कसरी बुझ्ने यो कुरालाई भनौँ न, किनभने एमसी हुनुहुन्छ कार्यक्रमको, उहाँले आफै खुद चाहिँ परिवारलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो होइन, माइक ल्याएर दिँदै हुनुहुन्थ्यो
होइन, सुन्नु न, हजुर मेरो प्रोग्राममा फर्स्ट टाइम आउनुभयो। मैले यो फिल्मको जति पनि प्रोग्राम, होइन सुन्नु न, मैले जति फिल्मको प्रोग्रामहरू गरेँ नि अहिलेसम्म, ग्याङ्स्टर ब्लुजको होस् हुन्छ नि, हजुर फर्स्ट टाइम आउनुभयो हो आज मेरो प्रोग्राममा?
होइन। परिवार त अरू कार्यक्रममा पनि होइन, म तपाईँको कार्यक्रम सबैमा गएको छु होइन, तर परिवारलाई ल्याएर
अनि परिवार त मेरो ग्याङ्स्टर ब्लुजमा पनि हुन्छ नि, there was आनाको मम, there was आशिरमानको मम हुन्छ नि एभ्री टाइम।
होइन, परिवार सबैमा आउँछ तर कुनै पनि क्वेसनको जवाब चाहिँ परिवारबाट स्पष्टीकरण हामीले खोजेको होइन नि त, हामीले तपाईँलाई सोधिरहेको क्वेसन।
होइन, परिवारबाट स्पष्टीकरण दिन खोजे पनि होइन, यता आएको क्वेसन हो, फेरि उहाँहरूलाई आएको क्वेसन हो, स्पष्टीकरण त्यहाँ होइन। त्यसलाई चाहिँ स्पष्टीकरण जसरी नलिउँ, यहाँ कसरी क्वेसन गर्नुभयो त्यो क्वेसन उतापट्टि आमाहरूलाई यहाँबाट सोधिदिनु भएको हो उहाँले, हामीले स्पष्टीकरण दिए होइन, त्यसलाई त्यसरी नलिउँ फर्स्ट होइन। र सेकेन्ड, यसमा स्पष्टीकरण दिनुपर्ने केही पनि छैन, there is nothing हुन्छ नि। म यो यति धेरै यो खालको क्वेसनहरूबाट म प्रिपेयर थिएन, I wasn't prepared first. किन भन्दाखेरि सी मलाई एउटा कुरा चाहिँ जेन्युनली थाहा छ, एउटा त्यो थिन लेयर हुन्छ एज अ फिल्म मेकर, मैले प्रेजेन्ट गर्न खोजेको चिज भल्गर छ कि छैन, र त्यतिको जजमेन्ट गर्न सक्ने क्यापेबिलिटिज ममा छ जस्तो लाग्छ। Whatever I have presented in this trailer or in the movie, कुनै पनि एङ्गलबाट त्यसमा त्यसले भल्ग्यारिटी देखाउँछ या एउटा भनौँ न हेर्न नसकिने खालको ऊ दिन्छ भन्ने खालको मलाई लाग्दैन। अनि as far as actors are concern, उनीहरूले they have just done their job हुन्छ नि, जसरी एउटा कुनै सिनमा आएर एक्ट गर्छ, त्यो पर्फर्म गर्छ, त्यसरी नै त्यो चिजलाई पनि they have just perform it. त्यो क्यारेक्टरमा गएर त्यो सिनलाई जे त्यो स्टोरी जसरी डिमान्ड थियो स्टोरीको, जसरी त्यो सिनको डिमान्ड थियो त्यसरी उहाँहरूले पर्फर्म मात्र गरायो। र यसलाई एकदम धेरै त्यो खिचेर हुन्छ नि एकदम धेरै इस्यु चाहिँ नबनाऊ। Thank you so much.
दाइ, अनि डिस्ट्रिब्युटरसँगको कुरामा जुन 10 लाख यहाँले पहिला लिनुभयो, त्यो फिर्ता गर्दाखेरि चाहिँ 13 लाख रुपियाँ दिनुभएको क्षतिपूर्ति केही थपेर भन्ने कुरा पनि।
होइन, त्यो कुराहरू चाहिँ यस्तो हेर्नुहोस्, अब यो चेक भयो, यो कहाँबाट पत्ता लगाउनुहुन्छ तपाईँहरूले, मलाई पनि हुन्छ नि जान्न मन लाग्यो। सोर्स चाहिँ हुन्छ नि जस अब मैले भने नि होइन, अब जस्तो खालको तपाईँले क्वेसन गर्नुभयो सोर्स चाहिँ खत्रै रहेछ। र डिस्ट्रिब्युटरसँगको डिल जुन छ त्यो जहिले पनि कन्फिडेन्सियल हुन्छ। हेर्नुहोस्, it's a business deal, त्यसले गर्दाखेरि उहाँहरूसँग के डिल भएको थियो र के कुरामा हाम्रो कम्प्रोमाइज भयो अनि कसरी अगाडि बढ्यौँ भन्ने कुरा चाहिँ they are confidential things. यति हो। बाहिर आउनुपर्ने कुरा चाहिँ या there are no more issues. अनि हामी बिच त्यस्तो केही पनि छैन मनमुटाव, हामी मिलेर अगाडि बढ्दैछौँ। उहाँले फिल्म क्याप्टेन, उहाँले फागुन 17मा क्याप्टेन रिलिज गर्दै हुनुहुन्छ अनि म चाहिँ ब्रेकअप लिएर विथ डिफ्रेन्ट डिस्ट्रिब्युटर्स अगाडि आउँदैछु। Thank you.
मेरो आशिरमानजीलाई, तपाईँलाई जति बेला ग्याङ्स्टर फिल्म रिलिज हुनुभन्दा अगाडि एउटा नेपाली फिल्म क्षेत्रले एउटा राम्रो स्टार आउँछ, राम्रो एउटा अभिनेता आउँदैछ भन्ने कुरालाई पनि हेऱ्यो। अनि अर्कोतिर अनमोल र प्रदीपसँग पनि बाझियो तपाईँलाई। अब उनीहरूको लागि चाहिँ तपाईँ आउँदाखेरि थ्रेट हुन्छ वा थ्रेट मानिएको छ होइन, योले चाहिँ अझ थ्रेट बढाउँछ।
त्यति हो। ओके, सो तपाईँको फर्स्ट क्वेसन आन्सर गर्नु पर्दाखेरि, ओके, सो फर्स्ट क्वेसन आन्सर गर्नु पर्दाखेरि चाहिँ के भन्छु भने म आफूलाई स्टार मान्दिनँ है, म आफूलाई एक्टर मान्छु। म यता ओके, सो ओके, म आफूलाई एक्टर मान्छु है। सलमान खान, शाहरुख खान, आमिर खानको कुरा गर्नु पर्दाखेरि उनीहरूले आफ्नो नाम बनाइसक्यो, म यता नाम बनाउन आइरहेको, आफ्नो छाप छोड्न आएको। सो त्यस कारण उनीहरूसँग त पैसा पनि छ भनौँ न होइन, मेरो त भर्खर एउटा मुभी आयो भनौँ। सो त्यस्तो रिकभर गरेर मैले त्यस्तो म पोजिसनमा पनि छुइनँ भन्छु। सेकेन्ड क्वेसन तपाईँको आन्सर गर्नु पर्दाखेरि चाहिँ ग्याङ्स्टर ब्लुज हामीले राम्ररी हेर्नु पर्दाखेरि कुन जनर हो भनेर यसो सोच्नु त, it's like ग्याङ्स्टरको जनर हो। त्यति लभ स्टोरीमा पनि हामीले फोकस गरेको छैन, पुरै काट्ने मार्नेमा पुरै लागेको छौँ। सो अडियन्सले हामीले बुझ्यो नि त त्यो अडियन्सलाई त्यो मन पर्दैन भनेर। अहिले त चलिरहेको अहिले ट्रेन्ड नै लभ स्टोरी हो। अनि म मेरो फ्यान्सहरूले पनि भन्नुहुन्छ प्लिज लभ स्टोरी गर्नुहोस्, हुन्छ नि, मार्ने काट्ने हामीलाई मन पर्दैन भनेर भन्दैछु। हामी सजेसन दियो, that's why हामी अहिले ब्रेकअप लिएर आइरहेको छौँ। एन्ड त्यो प्रदीपसँग जोड्ने नाम एन्ड अनमोलसँग एन्ड को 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 हो होइन, म त्यसलाई के पनि लिँदिनँ, किनभने म यता एक्ट गर्न आएको हो कि यस्तो कम्पिटिसन भइरहेको छ, यहाँहरूले नै गर्नुहुने हो होइन। हामीलाई खासै त्यस्तो केही पनि लाग्दैन। अनमोलसँग पनि कुरा भइरहेको हुन्छ, प्रदीपसँग एक दुईचोटि भेटेको छु, हाम्रो त्यस्तो केही पनि इगो छैन, साथी जस्तै एउटा कम्पेरिटर जस्तै हेल्दी कम्पिटिसन। हामी त्यो ए म यसलाई देखाउँछु, यसलाई त के अरे फ्लप गरेर छोड्छु जस्तो केही पनि सोच हुँदैन हाम्रो। हामी सबैजनाले हिट मुभी दियो भने इन्डस्ट्री ग्रो हुन्छ कि हुँदैन भन्नु त? एकअर्कासँगै जुधेर बसेर के हुन्छ भनौँ नि इन्डस्ट्रीमा। बल्ल तल्ल त अहिले हाम्रो मेरो एजको मान्छेहरू यता हेर्न जाउँ नेपाली मुभी भनेर भनाएको छ, अनि फेरि हामी नै यता फाइट गरेर त के हुन्छ र, केही पनि फाइदा देख्दिनँ म। त्यही हो, thank you.